नमस्कार मेरो प्रिय महोदय, कतै तपाईको घरमा पनि यस्ता चिजहरू पुराना थोत्रा भएर सडिरहेका त छैनन्? अथवा तपाईको घरमा भएका यी चिजहरू तपाईले अब काम लाग्दैनन् भनेर कतै मिल्काउने सोच त राख्नु भएको छैन? सुन्नुहोस्, आज म वास्तुशास्त्र अनुसार घरमा कस्ता चिजहरू भइरहन जरुरी छ, कस्ता चिजहरू पुराना भए पनि नहटाउने त, कस्ता चिजहरू पुराना भए अब काम लाग्दैनन् भनेर पन्छाउने सोचमा तपाईँ हुनुहुन्छ भने ती चिजहरूलाई कसरी किन राखिराख्ने त? अहिलेको जेनेरेसनले त यो ट्रेडिसनल काम नलाग्ने भन्दै घरबाट कहीँ त्यस्ता पुराना चिजहरू हटाउने, फोकटमा कसैलाई दिएर पठाउने गरिरहेको पाइन्छ नि। त्यसैले वास्तुशास्त्रले त्यस्ता चिजहरू घरबाट नहटाउनुहोस् भनेको छ, अत्यन्त शुभ हुन्छ भनेको छ। त्यही कुराहरू आज म व्यवहारिक जीवनसँग जोडेर तपाईँलाई बताउँछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सुन्नुहोस्, तपाईँको घरमा यी चिजहरू छन् र तपाईँ हटाउने सोचमा हुनुहुन्छ, नहटाउनुहोस्। हटाइसक्नुभयो भने सकेसम्म फिर्ता लिएर आउनुहोस् भन्छु म। के के चिजहरू? नम्बर 1, अचेल मान्छेको घरमा तपाईँ हाम्रो घरभित्र मिक्सर प्रायको घरमा हुन्छ। मिक्सर नभई मसला कसरी पिस्ने? अहिले त मान्छेको घरमा सिलौटो हुन्न, हैन, सिलौटो लोहोरो हुन्न, मिक्सरले पिस्छ। विभिन्न आधुनिक उपकरणहरू मान्छेको घरमा भित्रिरहेको छ। तर जाँतोको विकल्पका रूपमा हैन भित्रिएका यी चिजहरू त हामीले चिनेका छौँ, जानेका छौँ। तर हातले चलाउने जाँतो घर घरमा पहिले हुन्थ्यो, तपाईँलाई थाहा छ। पहिले मकै गहुँ घरमै जाँतोमा पिसेर चोक्कर सहितको गहुँ हैन मकैको पिठोको रोटी खाइन्थ्यो, जुन स्वास्थ्यका लागि अत्यन्तै उत्तम राम्रो मानिन्छ। तर अहिले जाँतो सबैको घरबाट हटिसक्यो भन्दा पनि हुन्छ, प्राय मान्छेले हटाइसके। आधुनिक उपकरणले पिसेको गहुँ मकैका हैन दालका तयारी परिकारहरू बजारमा पाइन्छ। किन दुःख गर्ने, किन हात पाखुरा खियाउने, हैन कसले दुःख गर्छ? त्यत्रो त्यो जाँतो घरमा राख्ने ठाउँ मात्रै किन ओगटाउनु? तर सत्य भनौँ, तयारी प्याकेटका गहुँ मकैको पिठो खानुभन्दा जाँतोमा पिसिएको खानु 70% भन्दा बढी लाभदायक मानिन्छ मेरो प्रिय महोदय। त्यसकारण तपाईँको घरमा भएको पुरानो जाँतो हटाउने सोचमा हुनुहुन्छ भने पख्नुहोस्, यो गल्ती नगर्नुहोला। बुझ्नुभयो कि नै? यदि तपाईँले हटाइसक्नुभयो, कसैलाई दिएर पठाइसक्नुभयो भने पनि मिल्छ भने फर्काएर ल्याउनुहोस्, फर्काएर ल्याउनुहोस्। कहिलेकाहीँ यसो जाँगर चलेको बेलामा, यसो घरमा तरुणा तन्नेरी भएको बेलामा भए पनि लौ न नानी बाबु हो पिसन भनेर कहिलेकाहीँ यो जिब्रोको स्वाद फेर्न हुन्छ। घरमा जाँतो भइरहनुलाई अत्यन्तै शुभ मानिन्छ मेरो प्रिय महोदय। पहिले पहिले हजुरआमाले चलाउनुहुन्थ्यो, त्यसपछि उहाँकी बुहारी अर्थात् आमाले चलाउनु भयो आधा उमेरसम्म। अब अहिले त न म न त, न मैले न तिमीले, अहिलेको मैले चलाउँदिनँ, फुर्सद पनि हुँदैन, इनर्जी पनि पुग्दैन, घरमा धेरै ठाउँ मात्रै ओगट्छ। त्यसैले घरमा भएको पुरानो जाँतो कसैलाई त्यत्तिकै दिएर सित्तैमा पठाउन पाइयो भने पनि घर उछारिलो हुन्थ्यो, हैन? यस्तो कहिले कसैबाट सुन्न नपरोस् मेरो प्रिय महोदय। तपाईँको घरमा जाँतो भइरहनु अत्यन्तै शुभ मानिन्छ, हैन? जाँतो चाहिँ फुटेको चर्केको हुनु भएन, यो अत्यन्त शुभदायक मानिन्छ। हजुरआमा आमाले चलाउने जाँतो हटाउँदै नहटाउनुहोस्, टुटेको खण्डित चाहिँ नहोस्। वास्तुका हिसाबले पनि यो अत्यन्त शुभ हुन्छ, हैन? अर्को हाम्रो अभिभावकको विरासत पनि हो, सम्झना पनि हो, याद पनि हो। कहिलेकाहीँ जाँतो चलाएर यसो चामल पिस्नुहोस्, तावामा पकाएर खानुहोस्, हैन, शरीरका लागि फाइदाजनक हुन्छ। वास्तुका हिसाबले पनि फाइदाजनक मानिन्छ मेरो प्रिय महोदय, यो गल्ती नगर्नुहोला। दोस्रो कुरा, घरमा हाते पङ्खा छ कि छैन? अहिले त घर घरमा, अब अहिले त घरमै भएका टेबल पङ्खा त मान्छेले हटाउन थालिसके, घर घरमा एसी जोड्न थालिसके, के हाते पङ्खाको कुरा गरिरह होला भन्नु होला तपाईँले फेरि, हैन? अचेल जेनेरेटर आयो, पङ्खा आयो, हाते पङ्खा आयो, एसी, विभिन्न प्रकारका उपकरणहरू आए। दुःख नगरी चिसो हावा दिन्छ, किन दुःख गर्ने? यो हाते पङ्खा राखेर किन घरको ठाउँ मात्रै ओगटाउने, किन मात्रै फोहोर गराउने, किन थुपार्ने? हामीलाई यस्तो लाग्छ। हाते पङ्खाले दिने हावा नेचुरल हावा हो, जुनको मजा लिन अहिलेको पुस्तालाई के आउँछ र? मेसिनरी हावाभन्दा यो नेचुरल हावा दिने हाते पङ्खा वास्तुशास्त्रका हिसाबले पनि पवित्र मानिन्छ। यदि तपाईँको घरमा यस्तो हातले घुमाएर हावा दिने हाते पङ्खा छ भने यो कसैलाई पनि नदिनुहोस्, घरमा राखिराख्नुहोस्, यो पनि अत्यन्त शुभ मानिन्छ। कहिलेकाहीँ फुर्सदमा निकालेर यसो घुमाउनुहोस्, यसो हल्लाउनुहोस्, ताकि काम चाहिँ गरिराखोस्। भोलि हैन नयाँ पुस्तालाई पनि सिकाउन पाइन्छ, देखाउन पाइन्छ, उनीहरूले पनि नयाँ कुरा सिक्छन्। कहिलेकाहीँ यसो एक्लै बसेको बेलामा त्यो हल्लाउन पाउँदाको मजा पनि बेग्लै हुन्छ, त्यसबाट केही न केही आनन्द लिन पाइन्छ। तेस्रो कुरा सुन्नुहोस्, पहिले पहिले घरमा हात्तीका दाँतबाट बनाएका थुप्रै चिजहरू पाइन्थ्यो।
हात्तीका कौडा पाइन्थे हैन। कुनै पनि पुराना सामानहरू वस्तुहरू घरमा हुनुलाई अत्यन्तै शुभ मानिन्छ। हात्तीका दाँतबाट बनाएका पुराना वस्तुहरू घरमा हुनुलाई शुभदायक मानिन्छ। यदि तपाईँ घरमा कुनै पनि त्यस्तो सामान छ भने कृपया भुलेर पनि घर बाहिर ननिकाल्नुहोला, त्यसलाई धोएर सफा गराएर चम्किलो गराएर राख्नुहोला, यो एकदमै शुभदायक हो। अर्को कुरा, तपाईँ घरमा पुरानो ह्याट हुन्थ्यो नि, पुरानो ह्याट के ह्याट हैन, यो ह्याट पनि घरभित्र भइरहनुलाई वास्तुशास्त्रले शुभ भनेको छ। कतिपय मान्छेहरूलाई यो कुरा विश्वास नलाग्ला, आजभन्दा वर्षौँ पुरानो पुरानो जमानाको टोपी ह्याट अचेलका मान्छेहरूले मन पनि पराउँदैनन् हैन, भद्दा लाग्छ, त्यसैले घरमा राख्न पनि रुचाउँदैनन्। घरमा बाबुबाजेले प्रयोग गरेका थिए भने पनि ए यो काम छैन, हटाइदियो, यो ठाउँ मात्रै गर्छ, यो राखेर केही काम छैन, कस्ता कस्ता डिजाइनका आइसके, हामीलाई यस्तो लाग्छ, हो कि होइन? तर नहटाउनुहोस् है, राख्नुहोस्। अर्को कुरा, पुराना भाँडा बर्तन विशेष गरी हैन, जुन पुराना भएका भाँडा बर्तन तामाको होस्, काँसका हुन्, पित्तलका हुन्, फलामकै किन नहुन्, चाँदीको काठैबाट बनाएका कति भाँडाकुँडाहरू अहिले पनि मान्छेहरू घरमा हुन्छन्। तपाईँ घरमा छ कि छैन कमेन्टमा लेख्नुहोला। जुन हाम्रा बाउबाजेले प्रयोगमा ल्याएका थिए, अब अहिले त घरमा धेरैजसो के का भाँडाकुँडा छन् भने प्लास्टिकका, हलुका धातुका विभिन्न आकर्षक हैन, धातु परधातुका चिजहरू, विभिन्न हलुका धातुका आकर्षक भाँडाकुँडाहरू बजारमा आए। अब त्यसैको प्रचलन बढ्यो, सजिलो पनि मानियो। यस्ता पुराना गरौँ चिजहरू प्रयोग गर्न मान्छेलाई हिचकिचाहट हुन थाल्यो अनि मान्छेले हटाउँदै हटाउँदै पर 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 गर्दा गर्दै हैन कतिले बेच्न थाले, मिले कबाडीकै भाँडामा भाउमा बेचिदिने, नमिले कसैलाई त्यत्तिकै दिएर भए पनि ठाउँ खाली गर्ने हैन, यस्तो चलन छ। काँसको भाँडाको भोजन अति पवित्र हुन्छ, तामाको भाँडाको पानी अति शुद्ध हुन्छ, पित्तल घरमा हुनुलाई अत्यन्त शुभ मानिन्छ। यसैले बजारमा देखिएका चम्किला लाग्ने कुनै पनि प्लास्टिकका कुनै धातु परधातुका चिज बर्तनभन्दा यस्ता काँसका, चरेसका, तामाका, पित्तलका भाँडा बर्तनहरू यसो बेला मौकामा जोडजाम गरिराख्नुहोस् हैन। घरमा भएका छन् भने पनि नहटाउनुहोस्। जुन घरमा रहनुलाई अत्यन्त शुभ मानिन्छ, लक्षण मानिन्छ। तर एउटा कुरा के चाहिँ हो भने भाँडाकुँडा फुटेका, चर्केका, प्वाल परेका चाहिँ हुनु हुँदैन है। फेरि यदि फुटेका, चर्केका, प्वाल परेका छन् भने तिनको मर्मत गरेर घरमा अरू केही प्रयोगमा नआए पनि चुस्त दुरुस्त बनाएर सजाएर राख्ने बानी बसाल्नुहोस् हैन। हामी सजावटका लागि विभिन्न काँडादार विभिन्न के के हो के के हो चिज ल्याएर राख्छौँ नि हैन। यस्ता पुराना चिजहरूलाई चुस्त दुरुस्त बनाएर सजाएर राख्नुहोस् त कति आनन्द हुन्छ। यसले दिने आनन्द पनि बेग्लै छ, शुभता पनि बेग्लै छ। अचेल नयाँ तरिका, नयाँ रिवाज आयो, तर यी वस्तुहरूको महत्त्व बुझ्नुहोस् एकपटक। घरमै सजाएर भए पनि राख्नुहोस्, यसले शुभता दिन्छ, नहटाउनुहोस्। पुराना चिज भनेका बडे बुजुर्गका सम्झनाहरू पनि हुन्, यादहरू पनि हुन्, हाम्रो सभ्यतासँग जोडिने कुराहरू पनि हुन्, जसले हामीलाई शुभता दिइराख्छ। मेरो प्रिय महोदय, पुराना रहनसहनका स्वाद अर्कै हुन्छ, महत्त्व अर्कै हुन्छ कि। नयाँ चिज भित्राउने बहानामा पुराना चिज नहटाउनुहोस्, नबेच्नुहोस्, घरबाट नहटाउनुहोस्। यसले घरमा लक्षण बनाइराख्छ, शुभता ल्याइराख्छ, घरको माहौल शान्त बनाइराख्छ। जोगाएर राख्नुहोस् है हजुर। दिइसक्नुभयो भने पनि यसो ल्याउन मिल्ने छ भने फिर्तै ल्याउनुहोस् भन्छु म त। कुरा साना साना लाग्ला, तर वस्तु सामान्य लाग्ला तपाईलाई, तर वास्तुशास्त्रले बताए अनुसार बताएको छु मैले। यी हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्। पुराना वस्तुमा हैन, अब पुराना भाँडा बर्तनहरूमा पहिला मिसावट हुन्न थियो। पहिले पहिले आइने, पहिले पहिले हाम्रो घरभित्र भएका हाम्रा बाबुबाजेले प्रयोग गर्ने तामाका भाँडा, पित्तलका भाँडा, चरेसका भाँडा हेर्नुहोस् अनि अहिलेका हेर्नुहोस् कि हैन, त्यसको र मेटेरियलमा कुनै पनि तत्त्वको मिसावट हुँदैन थियो। ओल्ड is gold त्यत्तिकै भनिएको र जसको घरमा त्यस्ता पुराना वस्तु सरसामानहरू भइरहन्छ नि, त्यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। पुराना चिजको महत्त्व अर्थै बेग्लो हुन्छ, स्वादै बेग्लो हुन्छ, बेग्लै हुन्छ के मेरो प्रिय महोदय। कहिलेकाहीँ सही तरिकाले प्रयोगमा ल्याउनुहोस्, यसको आनन्द बेग्लै हुन्छ है हजुर। त्यस कारणले यी कुराहरू घरमा छन्, यस्ता चिज वस्तुहरू तपाईँ घरमा छन् भने नहटाउनुहोला। आजको विषयवस्तु यहीँ सकिन्छ। यतिन्जेल सुनेर साथ दिनुभयो, कस्तो लाग्यो तपाईँको विचार चाहिँ कृपया कमेन्ट बक्समा लेख्दै रहनुहोला। अहिले बिदा माग्छु है, जान्छु, जय होस्।